यो खालको चाहिँ भेडा खान हुन्छ। अनि गाई अस्ति
धान नसकेर
धान्ने भए त बसिहाल्थ्यो नि, धान्न सकेन
पूर्णिको दिन ऊ लगाएको अरे, पया लगाइराखेर माथि जात्रा हेर्नु गएको, फर्केर आउँदा गाई यसलाई तिमीले किनिदिने।
गाईको गोबर त्यो शीत पोरै हिजो गएर टिपेर ल्याएर त्यहाँ धोएर सुकाउँदै थियो।
कपडा। भेडाको घिउ चाहिँ कसरी छ अहिले किलोको मानवको कुरा?
अहिले 1500।
कति किलोको?
हजुर
किलोको 1500। घिउ मात्रै है बिक्री हुने, अरू हुन्छ कि हुँदैन यसको? दुनी चाहिँ उही पाठाहरू मरेको के भएको बिग्रेको होला। ए बल्याएको र छुट्याएको चाहिँ दुनी।
छुट्याएको बल्याएर छुट्याएको
बाख्रा नि रहेछन् नि त। सर, बाख्रा नि रहेछन् नि त।
हजुर, बाख्रा 4-5 वटा छ।
ए यही हो।
हजुर,
अब नाम के हो भाइको?
घामले हो।
सन्तोष।
कतिमा पढ्नुहुन्छ?
2मा।
दुईमा पढ्नुहुन्छ। अहिले त स्कुल बिदा छ होइन? स्कुल खुल्दा त स्कुल गइन्छ होला नि? गइन्छ। कति वर्ष हुनुभयो अहिले?
8 वर्ष।
8 वर्ष। गोठमा बस्न मजा लाग्छ? भेडाहरू हेर्न रमाइलो हुन्छ?
हुन्छ भन न।
रमाइलो हुन्छ।
रमाइलो नभए नि मान्नु पर्यो है, बस्नु पऱ्यो होइन?
तपाईँ त्यही हो भेडा?
बुढा पनि थाहा छैन सर,
मासुकै लागि है सबै
मासु लागि
बिजनेसै।
दुईवटा छन् त्यो एउटा छतौरी छ भने
छतरी बेच्नु छ भने साँच्ची कस्तो छतरी छ?
त्यो मल दिने है, मल दिने भने छतौरी छ कान्छालाई हो नि।
अहिले भने अलिक पर्छ
जम्केलाई
होइन यस्तो नि, त्यही भेडो काट्छु, त्यही भेडो किन्छु, त्यही भेडो काट्छु, त्यही भेडाले नुन पकाउँछु, त्यही भेडो बेचेर त्यही भेडाले नुन पकाएर ल्याउँछु भनेको अर्थ भेडाको चाहिँ धेरै लामो हुन्छ अर्थ चाहिँ।
किन अर्थ गरिरहनु होइन?
अर्थ किन गरिरहनु?
अनि यसको अब यसको मूल्याङ्कन चाहिँ अब यसो सुन्नु पाए हुन्थ्यो कि
सुनाइदियो नि त भाइ, सुनाइदियो।
सुनिहेरौँ न, हतार भइसक्यो सुन्नलाई।
सुन्नलाई
हतार भन्दा नि फेरि फर्केर पुग्नु पर्ने हुन्छ है।
यिनी स्यापै फुकेछ अब चाहिँ, अब पछि मुड्ने बेला
अब चाहिँ
9 जति भन्नुपर्छ।
हजुर
9
ए
9 जति नै भन्ने हो र।
भन्नु पर्यो त के हो?
त्यो त हामी के भन्छौँ तपाईँहरू लिनु मुसिनो पाठे देखाएको थिएन अस्ति, हामीले मुसिनो पाठे देखेन नि, मुसिनो पाठे रहेछ नि।
यत्रो मात्रै छ, कति एक वर्ष पुग्यो? एक वर्ष पाठो त हाम्रो त एक वर्षमा योभन्दा ठुलो मोटो मोटो बनाएर त्यस्तो बनाएर बेचिसक्छ 30-35 हजारमा। त्यस्तो कालो सिङ बनाएर सिङ चाहिँ त्यत्रो हुँदैन। घरिया त हो त।
60 तिनवटा मात्रै।
बल्याएर त किन्नु त किन्ने बेला हाम्रो गाउँमा भएपछि 2 महिना भएपछि 1 महिना भएपछि छुट्याएर लान्छ होइन। लगाएपछि पिठो टन्न मकै दाना खुवाउनुपर्छ, मुर्जेर के के आइहाल्छ नि वाल्ल।
मेरो दाइ माइलो हो, अगाडिको माथिल्लो भतिजो हो, यी मेरो भान्जा हो।
भाइले
लिएर जान गरौँ, अब यताउता बसौँ होइन। अब के गर्ने, अब दिनुहुन्छ भने लाने हो होइन।
8मा लैजानु के हो, 8मा लैजानु त 500 रुपियाँ अब भने कुन ठुलो कुरो, 7.5मा अब होइन 8मा लैजानु।
7.5मा दिनुहोस् न, 7.5मा दिनुहोस्। अब अनि
हामी पनि अब के गर्नु, दुःख छ यस्तो के गर्नु।
दुःख त छ भाइ, दुःख नगरी सुख हुँदैन। उहिले हामी नि अब म पनि अहिले 14-15 वर्ष भयो यता नआएको चाहिँ, नभए म पनि यहीँ दाइहरूसँग यहीँ गोठ लिएरै बस्ने मान्छे हुँ। अहिले 14-15 वर्ष भयो अहिलेको यता बस्नु गरेको छैन।
कति 8 भनेपछि
अनि 8,000 चाहिँ नभनौँ, 7.5 दिएँ मैले भाइलाई, ल जेसुकै होस्।
8,000।
8,000 भन्यो भाइले, मैले 7.5 दिएको।
हजुर सेतो पहिला नै पहिला यता पनि जान्थ्यो क्या हो।
एउटा फुल एउटा दुईवटा त केही हुँदैन, पुरानो सबै नयाँ नयाँ छ।
मार्यो हामी चाहिँ, मेरो चाहिँ काम भएन, बन्नेन।
मेरो पनि बनिएन, तपाईँको पनि बनिएन, मेरो त्यही दाम
अब के गरौँ, भेडो यहाँबाट जाला त एक्लै।
उता लैजानु, उता कोठा लैजानु, अनि केटाहरूसँगै लानु, केटाहरू ल्याइहाल्छ।
कोठाको लागि साथी हुनुहुँदै कि त्यता केटाहरू छैन। ल ओइ, अब यसरी नबसौँ, उहाँहरू पनि भेडा चलिने बेला भयो।
अलिकति यति बेला तिमीहरूको पिक्कीतिर मात्रै आइपुग्नु पर्छ।
भेडा फेरि यो चाहिँ के गर्ने हो अहिले?
यो भेडो के गर्नु, भरे छुट्याउने कि अहिले त्यहाँबाट जानु कहाँसम्म मात्रै
एउटा कुकुर चाहिँ मेरो अस्ति मरेको थिएँ, 1500मा किनेर ल्याएको।
भेडा हेर्ने कुकुर हो,
यसपालि साह्रो यो कुकुरभन्दा ठुलो थियो।
भेडा हेर्ने कुकुर हो यो।
हजुर, भेडा भन्ने छुनै दिन्थेन अस्ति मर्ने। है दुमो छोरी चाहिँ कहाँ ल है
उति। अच्छा
त्यो पनि जान खोज्दैछ त हौ।
मलाई कुरा गरेर हुँदै भएन।
हामीले हात्ती जान्दैनौँ।
मलाई 80,000 सोह्र भए कति एक सालको कि दुई सालको भरेर दिने भनेको छ। दुध पनि 14 कुरो आउँछ अरे 80,000 भने
14 कुरा चाहिँ होइन, बिहान बेलुकाको 14 मानेको
14 कुरो आउँछ अनि त्यो कहाँ सही कुरो हो?
कतिवटा छन् भेडा चाहिँ?
भेडा यहाँ त्यो 300 जति हुन्छ कि।
300 जति? ए भएभरको एउटै गोठको भेडा। ए यहाँ चाहिँ अब कति दिन राख्नुहुन्छ नि?
यहाँ अब 3-4 दिन राख्छु होला।
3-4 दिन राख्नुहुन्छ है?
4
4 दिन। यो कसरी यो औलतिर नै राख्नुहुन्छ कि भेडा लेकतिर मात्रै प्रायः बस्छ?
औल पनि झरिन्छ, जस लेक 6 महिना, औल 6 महिना।
ए लेक छ भने औल 6 महिना राख्नुहुन्छ है। कहाँदेखि ल्याउनुहुन्छ यहाँ चाहिँ?
सिन्धुली।
ए सिन्धुलीदेखि। घर चाहिँ कता?
घरमा चाहिँ उदयपुर पऱ्यो, भाइहरूको के अरे नाम बिर्सिहाल्छु, सौरेनी।
ए सौरेनी। तपाईँको नाम चाहिँ?
मेरो टङ्क तामाङ।
टङ्क तामाङ। कति वर्ष भयो भेडा पालनमा लाग्नुभएको चाहिँ?
भेडा पालनमा लागेको अहिले जम्मा 7 वर्ष लाग्यो।
7 वर्ष भइसक्यो है।
हजुर,
ए भनेपछि 300वटा भेडा दुनी पनि होला नि, कतिवटा छन् दुनी चाहिँ?
अनि अहिले 25वटा जति होला।
यो भेडाबाट चाहिँ आम्दानी कुन हिसाबले गर्न सकिन्छ? यसको दुधबाट कि घिउबाट कि यो कुन हिसाबले, त्यो पनि भनिदिनु न।
दुध घिउबाट भन्दा नि बल्याख्राबाट, पाठापाठी जन्मेरै हो।
ए बल्याख्राबाट। ए पाठापाठी बेचेर मुख्य आम्दानी त्यहीबाट हो होइन?
हजुर, पाठापाठी त्यही हो।
घिउहरू चाहिँ बिक्री हुन्छ कि हुँदैन?
घिउ त यसो अलिअलि हुन्छ, घिउ त बिक्री त भयो त हुन्छ नि, घिउ नै प्रायः हुँदैन यसो।
हजुर हजुर। कस्तो आम्दानी गर्न सकिँदो रहेछ यो वर्षाको लगभग
कति छ
कति जति?
अब 4-3 हेरी हेरी हुन्छ त्यो। अब भेडा आफूले कति पाल्नु सक्छ।
3 लाख 4 लाख त्यस्तै भेडा हेरेर हुने रहेछ भनेपछि होइन?
हजुर।
यस्तो त परिपरि आएको नि, मिला ठोक्नु, मिला ठोक्नु यति भयो। पोहोर मैले 8000 हालेको हो, यो पनि भयो।
पछि कुदिए आम्मा देखिरहेछ।
लु न कान्छा कसरी तान्ने, लु हिँड्नु।
यहाँ बाटो देखाउँछु नि,
कान्छाले जिम्मा ला भन्छ त अनि।
बाटो देखाउँ,
अँ पर गएर च्यासे खाएर जाने उमेश,
हजुर।
म जिम्मा लाउँछु।
म जिम्मा लाउनु पऱ्यो, फेरि उता च्यासे खाएर जाने होला। अब
दसैँलाई यो चाहिँ अहिले लगभग दसैँ आउन भनेको 2 महिना बाँकी छ।
ठुलो भेडा छ।
दसैँको लागि
भात खानुपर्छ।
अनि बेलुका दुध खानुपर्छ।
ऊ रहेछ नि पाठा ल्याउने छैन होला है, ल्याउने भने अलिक ठुलो।
माथि अब माथि डेलो हुने कहिले ल्याउनु यो बाटो थ्याल, अब त्यो हराइहाल्छ बाटो।
यहाँ चाहिँ अहिलेको च्याउ
के
कतिबाट लिएर जानु फेरि च्याउ माथि?
कहाँ
अब पर कहाँ हो, हामीले कहाँ थाक्रे च्याउ देखेको थियौँ।
यो पर पोखरी वरिपट्टि हो नि त।
यसको यो कन्डौली हाड खुस्किएको रहेछ, जोडिएला र
यो चाहिँ धामी खर्का भन्ने ठाउँ हो। अहिले हामी ओह्रालो झर्दैछौँ। झरना, यहाँ चाहिँ झरना छ ठुलो पहरोमा है, जङ्गलभित्र, चारैतिर जङ्गल, बिचमा खोज, एकदम डरलाग्दो ठाउँ। लगभग यहाँनिर चाहिँ एक्लै हिँड्दाखेरि एकदम एकदम डर पनि हुन्छ बाघ भालुको, र डरै लाग्दो ठाउँ पनि छ यो ठाउँ चाहिँ। यता अब साथीभाइ भेला भएर हिँड्न चाहिँ डर हुँदैन।
सन्चो जानु
जाँदैन।
बोक नि त्यो जान्छ। कत्रो भुसी पाला बोक्यौँ हामीले।
कसो
के हो यो? अब जाउँ है, हामी चाहिँ किन बस्छ?
अनि त्यहाँ बसौँ नि।
कना छ, टिला छ बिचरा।
पुरा खेदो त अप्ठ्यारोमा पड्केहरू बलि खेलो भने त उचाल्न सकिँदैन त।
बिहान त
हजुर मामा, अब मामा पो आउनु भएर छ। ए ल म मामा म ल्याउँछु ल। त्यो भेडागोठ कहाँ छ भान्जी? गरेको छ तर रोड पनि
अस्ति पुगेको ठाउँ पुग्यो।
हो नि, त्यो डाँडामा त्यस्तो भयो।